अब हामीले प्रश्न नम्बर 6 को ए गर्न गइरहेका छौँ, जसमा इन्टिग्रेसन e को पावर 4x छ dx छ। हामीलाई एउटा के कुरो थाहा छ भन्दाखेरि इन्टिग्रेसन e को पावर ax dx हुने बेला चाहिँ के हुन्छ भन्दाखेरि पहिला जस्ताको त्यस्तै लेखिन्छ र x को अगाडिको सङ्ख्या यो a हो कि होइन, हो a लाई चाहिँ कहाँ लेख्नुपर्छ, तलतिर लेखेर प्लस c गरिन्छ हो, त्यो गरिन्छ। त्यस्तै चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सोल्युसन e को पावर 4x पहिला जस्ताको त्यस्तै लेखौँ अपन x को अगाडिको सङ्ख्या के छ, x को अगाडिको सङ्ख्या के छ 4 प्लस 4 छ, त्यो 4 लाई चाहिँ ट्याक्कै कता लेख्ने, तलतिर लेख्ने। इन्टिग्रेसन हटेपछि के आउँछ प्लस c। यही हामीलाई के हो चाहिएको इक्वेसन यो सूत्रमा छ है। अब बीमा चाहिँ के छ भन्दाखेरि इन्टिग्रेसन ब्राकेटभित्र e को पावर ax minus e को पावर माइनस bx dx छ। यसलाई पनि सल्भ गरौँ हो। यसलाई सल्भ गर्दा पहिले चाहिँ के गरौँ भन्दाखेरि इन्टिग्रेसन सेपरेट आउट गरिदिउँ, e को पावर ax dx minus integration e को पावर माइनस bx dx। अब यहाँ पनि त्यही गरौँ हो। के गर्ने भन्दाखेरि e को पावर ax पहिले जस्ताको छ त्यस्तै लेखौँ अपन x को अगाडिको सङ्ख्या के छ a छ, त्यसलाई चाहिँ कहाँ लेख्ने, तलतिर लेख्ने। अब माइनसको माइनस लेख्यौँ, त्यसपछि अर्को सेकेन्ड टर्मलाई चाहिँ गऱ्यौँ, पहिला जस्तो छ त्यस्तो लेख्यौँ माइनस बी एक्स अपन के हुन्छ, एक्सको अगाडिको सङ्ख्या कति हो माइनस बी हो कि होइन, यो माइनस बीलाई चाहिँ तलतिरपट्टि लेखिदिने, इन्टिग्रेसन छ यो लाइन हटो, त्यसपछि प्लस के थप्न सकिन्छ सी इक्वल टु अब अगाडिको सङ्ख्या चाहिँ जस्ताको त्यस्तै छ e को पावर ax upon के छ a, र यहाँ हेर्ने बेला एउटा माइनस छ यहाँ हो, यहाँ तलतिरपट्टि माइनस छ, माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ, त्यो भएर चाहिँ यहाँ के लेख्ने प्लस e को पावर माइनस bx upon कति आउँछ b plus c। यही हो हामीलाई b को पनि चाहिएको इक्वेसन। अब हामीले प्रश्न नम्बर सी गर्न गइरहेका छौँ, जसमा प्रश्नले भनेछ इन्टिग्रेसन e को पावर x plus 1 upon e को पावर x को होल स्क्वायर भनेपछि के को फर्मेटमा गएछ जस्तो लाग्छ, a plus b को होल स्क्वायरको फर्मेटमा गएछ। के सूत्र a plus b को होल स्क्वायरको a square plus b square plus 2ab। यहाँ चाहिँ a भनेको चाहिँ हो e को पावर x हुन्छ, यसलाई a मान्ने, र 1 अपन e को पावर x भनेपछि यसलाई के मान्ने b मान्ने। त्यो हिसाबले गर्ने भने गर्न सकिन्छ। सोल्युसन पहिले इन्टिग्रेसनको इन्टिग्रेसन लेखौँ। अब a plus b को होल स्क्वायरको सूत्र के लेखौँ, e x को स्क्वायर आयो हो प्लस b भनेको कति हो 1 अपन e को पावर x को स्क्वायर प्लस के हुन्छ 2ab, 2 a भनेको ex dot b भनेको कति हो 1 अपन ex को होल dx। अब यहाँ हेर्ने बेला यो सङ्ख्या र यो सङ्ख्या कट हुन्छ हो। त्यसपछि अलिकति मिलाएर के गर्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसनको इन्टिग्रेसन लेखौँ, e को पावर यो भनेको 2x हुन्छ प्लस अब यहाँ हेरौँ है, यो स्क्वायर यसको पनि स्क्वायर 1 को पनि स्क्वायर हो, यो स्क्वायर चाहिँ e को पावर x को पनि स्क्वायर हो। 1 को स्क्वायर गर्दा चाहिँ कति हुन्छ 1 हुन्छ। त्यही भएर 1 को स्क्वायर गर्दा चाहिँ कति हुन्छ? 1 लेख्न सकिन्छ। र एमा चाहिँ ई को पावर के लेख्न सकिन्छ? 2x plus अब यहाँ कति छ? यो ई एक्स र ई एक्स कट भयो भने के बच्छ? 2 इन्टु 1 गर्दा कति हुन्छ? 2 हुन्छ हो dx। ल अब यसलाई सेपरेट आउट गरौँ, छुट्टा छुट्टै इन्टिग्रेसन लेखौँ। इन्टिग्रेसन ई को पावर 2x को 2x लेख्यौँ र dx लेख्यौँ प्लस इन्टिग्रेसन 1 अपन ई को पावर के लेख्न सकिन्छ? 2x dx plus integration 2 dx लेख्न सकिन्छ। अब यसलाई अलिकति मिलाएर लेखौँ है। ई को पावर 2x को 2x dx लेखिन्छ प्लस इन्टिग्रेसन हो। अब 1 अपन ई को पावर 2x छ, यो तलतिरको ई को पावर 2x लाई चाहिँ माथिल्लोपट्टि लिएर जाने प्लसको साइन छ भनेपछि के को साइन हुन्छ? माइनसको साइन हुन्छ। त्यही भएर चाहिँ यसलाई के लेख्ने? ई को पावर माइनस 2x dx plus यो 2 चाहिँ कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्मलाई चाहिँ कता लेख्ने? इन्टिग्रेसनभन्दा बाहिर 2 इन्टिग्रेसन 1 dx लेख्न सकिन्छ। अब यसलाई इन्टिग्रेसन गर्दा कति हुन्छ? ई को पावर पहिला जस्तैकै त्यस्तै लेख्ने ई को फर्मेटमा पार र यक्सको अगाडिको या यक्सको अगाडिको कन्स्ट्यान्ट टर्मलाई चाहिँ कहाँ लेख्ने? तलतिरपट्टि लेख्ने। यहाँ एक्सको अगाडिको सङ्ख्या कति हो? 2, 2लाई चाहिँ तल लेखौँ प्लस यहाँ पनि त्यही गर्ने, पहिला जस्ताको त्यस्तै लेख्ने, यक्सको अगाडिको सङ्ख्यालाई कता लेख्ने? तल लेख्ने प्लस 2 को 2 लेखौँ, 1 को इन्टिग्रेसन गर्दा चाहिँ कति हुन्छ? यक्स हुन्छ, किनभने हामीले के को रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछौँ? यक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्नेको कारण यो के हुन्छ? यक्स हुन्छ। अब यो लाइन हटा सबै के हटो? इन्टिग्रेसन हटो भनेपछि के लेख्नुपर्छ? Plus C. ल अब ई को पावर 2x को 2x लेख्यौँ अपन कति लेख्यौँ? 2 हो। अब यहाँ के छ? एउटा प्लस छ, यहाँ के छ? माइनस छ। प्लस इन्टु माइनस के हुन्छ? माइनस हुन्छ। त्यही भएर चाहिँ ई को पावर माइनस 2x upon कति हुन्छ? 2 प्लस कति हुन्छ? 2x plus C. यही हो हामीलाई चाहिएको इक्वेसन। अब हामीले प्रश्न नम्बर डी गर्न गइरहेका छौँ, जसमा प्रश्नले भनेको छ इन्टिग्रेसन ई को पावर 3x minus 1 upon ई को पावर x dx छ हो। यसलाई पनि हामीले नर्मली सल्भ गर्न सकिन्छ। सोल्युसन पहिला इन्टिग्रेसनको इन्टिग्रेसन राख्यौँ, ई को पावर 3x upon ई को पावर x minus 1 upon के लेख्न सकिन्छ? ई को पावर x dx। अब यहाँ हेर्ने बेला यो सङ्ख्या र यो एउटा x cut हुन्छ, माथि आएर यहाँ 2 हुन्छ हो। त्यसो भए यसलाई चाहिँ अब के लेख्न सकिन्छ? इन्टिग्रेसन ई को पावर 2x minus अब यो सङ्ख्यालाई चाहिँ माथिपट्टि लिएर जाने भने के हुन्छ? प्लस ई को पावर एक्स छ भनेपछि माथिपट्टि जाने भने के हुन्छ? ई को पावर माइनस एक्स हुन्छ। त्यही भएर चाहिँ यसलाई के लेख्न सकिन्छ? ई को पावर माइनस एक्स त्यसपछि के छ? dx। Integration ई को पावर 2x dx लेख्न सकिन्छ माइनस इन्टिग्रेसन ई को पावर माइनस एक्स dx लेख्न सकिन्छ। अब चाहिँ अब सुरुलाई चाहिँ इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन हामीले भर्खरै गर्न सिकेको के हो भन्दाखेरि ई को पावर पहिला 2x जस्ताको त्यस्तै लेख्ने, एक्सको अगाडिको सङ्ख्या या एक्सको अगाडिको कन्सट्यान्ट टर्मलाई चाहिँ तलतिरपट्टि लेख्ने हो। माइनस यहाँ के हुन्छ? ई को पावर माइनस एक्स जस्ताको त्यस्तै लेख्यौँ हो। अब एक्सको अगाडिको टर्म कति छ? माइनस वान छ, केही छैन भने कति हुन्छ? माइनस वान हुन्छ। माइनस छ, केही छैन भनेपछि वान हुन्छ हो। अब यहाँबाट इन्टिग्रेसन हटाएको हेर्नु न, त्यही भएर प्लस के लेख्न सकिन्छ? सी। अब चाहिँ यहाँ हेर्ने बेला एउटा माइनस यहाँ छ, अर्को माइनस यहाँ छ, माइनस इन्टु माइनस गर्दा के हुन्छ? प्लस हुन्छ हो। त्यसो भए ई को पावर टु एक्सको टु एक्स लेख्यौँ, अपन कति छ? टु, माइनस इन्टु माइनस के हुन्छ? प्लस, ई को पावर कति हुन्छ? Minus x plus c. This is our required equation. अब फेरि हामीले प्रश्न नम्बर ई गर्न गइरहेका छौँ, जसमा प्रश्नले भनेछ इन्टिग्रेसन ई को पावर टु एक्स ब्राकेटभित्र ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स डिएक्स छ। यसलाई पनि नर्मली सल्भ गर्न सकिन्छ। सोलुसन, पहिला चाहिँ इन्टिग्रेसन हो, ई को पावर टु एक्स डट ई को पावर एक्स, के गरेको भन्दाखेरि एकचोटि यसले यसलाई गुणन गरेको, त्यसपछि एकचोटि यसले चाहिँ यसलाई गुणन गरेको है। प्लसको प्लस लेख्यौँ, ई को पावर टु एक्स डट कति हुन्छ? ई को पावर माइनस एक्स डिएक्स। त्यसो भए के गर्न सकिन्छ? इन्टिग्रेसन यहाँ दुईटा बेसमा चाहिँ दुईटा ई छ कि छैन, एउटा ई बनाउने, माथिकालाई एउटा ई बनाउँदा माथि के हुन्छ? प्लस हुन्छ। ई को पावर टु एक्स प्लस कति हुन्छ? एक्स प्लस यहाँ पनि त्यही लेखौँ, ई को power two x minus x dx। अब यसलाई सल्भ गर्दा कति हुन्छ? ई को पावर थ्री एक्स प्लस ई को पावर एक्स डिएक्स। अब इन्टिग्रेसन छुट्टा छुट्टै लेखौँ। इन्टिग्रेसन ई को power three x dx plus integration e को पावर एक्स डिएक्स। नेक्स्ट के हुन्छ? ई को पावर थ्री एक्स जस्ताको त्यस्तै लेख्ने, अपन थ्री चाहिँ तलतिर लेख्ने, प्लस ई को पावर एक्सको एक्स जस्ताको त्यस्तै लेख्ने, यसको एक्सको अगाडि केही छैन भने कति हुन्छ? वान हुन्छ हो, प्लस सी। अथवा यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ, ई को power three x upon three plus e को पावर कति हुन्छ? एक्स प्लस सी हो। यो फर्मेटमा लेख्न सकिन्छ। This is our required equation.